प्रजातन्त्र भने त जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारामा गर्नुपर्ने।
आदरणीय जनसमुदाय, एसडिएफ सरकारको, हाम्रो सरकारको यस जनमुखी कार्यक्रम, जनताको कार्यक्रम, जनतालाई सहुलियत, विकास, नकद राशि सरकारै जनतामा आएर, गाउँमा आएर यो वितरण गर्ने यो जनता मेलामा, यो जनताकै मेलामा उपस्थित हुनुभएका सम्पूर्ण जनतालाई म हार्दिक स्वागत अभिवादन गर्दै आफ्नो छोटो वक्तव्य राख्ने तपाईहरु सबैबाट म अनुमति चाहन्छु र तपाईहरु सबैलाई एक क्षण धैर्य धारण गरेर मेरा कुराहरूलाई सुन्ने मात्र होइन, बुझिदिने आग्रह पनि गर्न चाहन्छु। विनम्र तपाईहरु सबैलाई अनुरोध पनि गर्न चाहन्छु। म आज दामथाङ क्षेत्रमा तपाईहरुसँग सिधै यसरी भेला भएर म बोलिरहेको छु। मुख्यमन्त्री तपाईहरुको एमएलए हो अनि यो जम्मै यस्तो नियम कानुन, गरिबलाई सुरक्षा दिने, गरिबको देखरेख गर्ने, गरिबहरूलाई यसरी सहुलियत सिधै पैसै दिएर पनि गरिबको भलाइ गर्नुपर्छ, सुविधा दिनुपर्छ भनेर नियम बनाउने, यस्तो खालको कार्यक्रम बनाउनेको हेड चाहिँ पवन चामलिङ हो, तपाईहरुको एमएलए हो। यो नीति निर्धारण गर्नेको म टाउके चाहिँ म नै हो। अनि हाम्रै सरकारले गर्दा यसरी आज पाउँदैछ, हाम्रै नीतिले गर्दा पाउँदैछ, हाम्रै कार्यक्रमले पाउँदैछ र यसरी हाम्रो पार्टीको चाहिँ तपाईहरुले कार्यक्रम नीति बुझेर जानुपर्छ। र यसरी अब हाम्रो पार्टीको यस्तो कार्यक्रम छ, हाम्रो सरकारको कार्यक्रम छ भने अनि किन चिन्ता गर्नु हौ? पालै पालो सालै पछि आउँछ त, सालै पछि आइबस्छ। यो त दुना गाई जस्तो त एसडिएफ पार्टी भनेको त। 5-5 वर्षमा भोट लाउँदै गर्नु होइन, भोट चाहिँ लाउँदै गर्नु, त्यो त हामीलाई त्यो कुँडो घाँस जस्तो हो नि त हौ भोट त। छातामा हाल्दै भोट लाउँदै गर्नुपर्छ, छातामा छाप लाउँदै गर्नुपर्छ। अनि सालै पछि अन्त च्यादर लानु, 20,000 लानु, ओल्ड एज पेन्सन लानु, सुत्केरी भत्ता खानु। हौ त्यस्तै नै एसडिएफ पार्टी भनेको चाहिँ गरिबको पार्टी हो। अनि गरिबको पार्टीको सरकार छ भने गरिबको सुरक्षा हुन्छ, गरिबले फाइदा पाउँछ, भइरहेको छ, देखिरहेको छ तपाईँले, फल खाइरहेको छ तपाईँले। भने पहिला पनि सरकार थियो नि त, पहिलाको सरकार पायो, पहिलाको सरकारमा त खालि शोषकले मात्रै खायो, जनताले त खालि डन्ठा पायो, धम्की पायो। तर अहिले हाम्रो सरकारमा के छ? हाम्रो सरकारमा चाहिँ गरिबले विकास पायो, गरिबले सहुलियत खायो, लाटाको खुट्टा बाटामा पर्यो, अनि विकास जति गरिबको भागैमा झर्यो। होइन, चामल त नुनको भाउमा हौ, 3 रुपियाँ किलो सर झर्छ।
अब त्यस्तो यस्तो प्रकारले आज यो सरकारले सबैको काम गर्दैछ र आज हामीले यहाँ सहुलियत बाँड्दैछौँ, तपाईँहरूले हेर्नुभयो। र यसरी आज तपाईँहरूले मनमा बुझिलिनु, मनमा गुनिलिनु, खोलाले धाउँछ कि तिर्खाले धाउँछ हौ? लु त भन्नुहोस् त, तिर्खाले पो धाउँछ त हौ। सरकारकोमा त जनता जानु पर्यो नि, सरकारकोमा जनता जानु पर्यो, सरकारलाई रिझाउनु पर्यो, सरकारलाई खुसी पार्नु पर्यो, अनि माग माग्नु पर्यो, पाउँछ। त्यस्तै तिर्खा लाग्यो भने त पानी खानु त खोलामा जानु पर्यो, धारोमा जानु पर्यो नि, होइन? तर तपाईँले यस्तो सरकार पाउनु भएको छ, यहाँ त खोला धाउँदैछ हौ, तिर्खा होइन खोला धाउँदैछ। सरकारको पुरै गाउँमै पल्टेर जनताको घर घरमा आएर यसरी सहुलियत बाँड्दैछ। यस्तो पाउँछ सरकार? यो भन्दा चाहिँ राम्रो सरकार हुन्छ? लु सम्झौँ त लु, योभन्दा सरकार राम्रो कहाँ हुन्छ? हुँदैन नि हौ। र त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरू सबैले यो कुराहरू बुझेर चाहिँ तपाईँहरू चाहिँ अब एकदमै एसडिएफ पार्टीको कार्यक्रम नीति अनुसार फाइदा लिनु, दोना गाई तपाईँले पाएको छ, यो जम्मै कुराहरू बुझ्नु, तपाईँहरूको पार्टी हो, तपाईँहरूको सरकार हो, अनि तपाईँहरूको हित चाहिँ हामी चाहिँ पुरा यसरी गरेर लाने कोसिस गरेर गइरहेको छ र तपाईँहरू सबले मनमा लिनुपर्छ। म जस्तो नि सिधा राम्रो जनतालाई माया गर्ने यस्तो खालको तपाईँहरूले फेरि एमएलए मुख्यमन्त्री दामथाङ क्षेत्रकोले एमएलए पाउँदैन, सिक्किमले चाहिँ मुख्यमन्त्री पाउँदैन, लु लेखिराखौँ है। तर जम्मै यो कुरालाई चाहिँ सब पर पारेर जनताको सुख शान्ति, जनताको हितलाई नै मैले चाहिँ एक नम्बरमा राखेर जनताको हित नै मेरो जम्मै हित सोचेर आजसम्म काम गरेको छ। त्यही अनुसार अब अहिलेसम्म हामीले धेरै काम गर्न सक्यौँ। आज तपाईँहरूले चाहिँ पहिला र अहिलेको बिचमा चाहिँ तपाईँहरूले तुलना गरेर हेर्नु पऱ्यो नि, पहिला के पाउँथ्यो जनताले, अहिले के पाउँदैछ, तपाईँहरूले के के पाउनुभयो यो 8.5 वर्षमा एसडिएफ सरकारमा। दामथाङ क्षेत्रमा यो नाम्चीमा कति परिवर्तन भयो, कामराङमा कति विकास पुग्यो, मामलेमा कति विकास पुग्यो, दामथाङमा कति पुग्यो, चेम्चेमा कति पुग्यो, मणिराम भन्ज्याङमा कति पुग्यो, रोङ बुल सिङतामा कति पुग्यो, भुमटार कस्तो भयो पहिलाभन्दा अहिले, नाम्ची पहिलाभन्दा कस्तो भयो, ढेङ्ग्रीथाङ के भयो अहिले, पहिला कस्तो थियो। हौ यो कुरा त तपाईँहरूले पो हेर्नुपर्छ, फाली डाँडा कस्तो भयो तपाईँहरूलाई थाहा छ नि। अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्छ, तपाईँहरूले पनि कहिलेकाहीँ मूल्याङ्कन गर्नु पर्यो, अनि पो तपाईँहरूले चाल पाउँछ कि ल दामथाङ पहिला यस्तो थियो, आज यस्तो भयो भन्ने नि। तर खालि भाग मात्रै हेऱ्यो, खालि मतलब मात्रै हेऱ्यो भने त अन्त त अन्धा हुन्छ नि हौ मान्छे त। अन्त त्यस्तो भएर अहिले मान्छे त अन्दाज भएर कुदेर केही पनि पाएन भन्छ, केही पनि पाएन भन्छ। अनि यस्तो अहिले अवस्था छ र तपाईँहरूले यो पनि सम्झना गर्नु पर्यो, पहिला के पाउँथ्यो अहिले कति पाउँदैछ एउटा। अर्को चाहिँ आज यसरी पाएर मात्र हुँदैन, गरी खानु पर्यो नि, र गरी खाने कुरा चाहिँ भर गर्नुलाई। र अहिले हामी यहाँ के के बाँड्दैछौँ भने तपाईँलाई थाहा छ, यो डुप्लिकेसी मतलब यो आरएचएस आज बाँड्दैछौँ या त सहुलियत, यो चाहिँ डुप्लिकेट हुनु भएन है। डुप्लिकेट भने के हो, एउटै मान्छेले 2 खेप 3 खेप 4 खेप पाउनु भएन। यो चाहिँ पञ्चायत आरडिडीको जम्मै अफिसर, जम्मै विभागको अफिसर, कर्मचारी, चेयरम्यान साहबहरू सबको काम हो। के एक सरो चाहिँ दिइहालौँ भन्ने छ है, मेरो कुरा सुन्नु, यो ठिक हो कि होइन? एक सरो दिउँ, एक सरो जम्मै परिपञ्च पुगोस्। त्यो चाहिँ तपाईँको जात नछुटाएर, धर्म नछुटाएर, पार्टी नछुटाइकन एक सरो चाहिँ जम्मैलाई हामीले दिनुपर्छ। हौ यो चाहिँ तपाईँले मनमा लिनु, एक सरो जम्मैलाई पुग्नु पर्यो, एक सरो। अनि त्यसको बादमा सोचौँ न 2 सरो गर्नु कि 3 सरो गर्नु। मेरो विचार छ म त खापै खाप गरौँ भनेको, 1 सरो, 2 सरो, 3 सरो, 4 सरो, 5 सरो हो। दुईपल्ट सरकार हुँदा 1 सरो पुऱ्याउने, 3 पल्टमा 2 सरो, 4 पल्टमा 3 सरो, 5 पल्टमा 4 सरो। अब एसडिएफ पार्टीको हिम्मत छ लगातार 6 सरो चाहिँ पुऱ्याउँ भनेछ हौ। अनि 6 खेप विकास थाप्ने हो भनेदेखि चाहिँ अब छातामा चाहिँ छाप चाहिँ आँखा चिम गरेर ठ्याप ठ्याप बजाउनु पऱ्यो नि त हौ। अब छाताको छापमा फेरि घुमाउँछ है कुरा चाहिँ। मेरो त कुरा त छातै हो नि त, यही छाताले देखाए तमासा छ, यही छाताले गरे त गरिबको सुरक्षा हो, यत्रो विकास त यही छाताले। र यो पनि एउटा मनमा राख्नुहोस् तपाईँले। अनि आज जतिले यहाँ पाउनुहुन्छ, हुन त मैले अरू क्षेत्रमा जति छुटेको छ सबलाई दिनु भनेको छ, आजै बाँड्नु भनेको छ। तर अब कति त्यो डुप्लिकेट भएकोले गर्दा डबल डबल मान्छेकोले पाउने भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अहिले विभागले छानबिन गर्दैछ। अनि डबल डबल पाएकोले चाहिँ यसपालि पाउँदैन, अनि सिङ्गल सिङ्गल चाहिँ सबले पाउँछ। जोरथाङको पनि पाउँछ, अलि त्यो छुटेको छ भने दामथाङको पनि पाउँछ, जोरथाङको पाउँछ, वकको सबै मल्लीको पनि पाउँछ, याङगाङको पनि पाउँछ, रालाङको पनि पाउँछ, त्यो चाहिँ पाउनुहुन्छ। अनि जुन जुन एकदम सफा क्लियर छ, जम्मै छानबिन भएको छ, त्यो चाहिँ आज हामी बाँड्छौँ, सबले पाउँछ। अनि जसले आज पाउँदैन, त्यस्तो खालको केही कचडा भएर शङ्का भएर पाएन भने चाहिँ तपाईँले यही महिना पाउनुहुन्छ है। म त यस्तो मान्छे त हो, म त के चाहन्छु भने सबले पाओस् भन्छु, सबले पाओस्, सबले खाओस् भन्छु। तर अब डबल डबल त्यस्तो मन परी पाउनु त भएन नि त। अनि त्यो बोल्नेको, अलिकति जान्नेको, मुख्यमन्त्री छेउमा आउनेको चाहिँ सधैँ नै तपाईँको दसैँ पल्टिने, सधैँ त्यसले चाहिँ फाइदा पाउने भने अन्त जो चाहिँ मेरो छेउमा आउनै पाउँदैन, मन्त्रीको छेउमा पुग्नै पाउँदैन, त्यसले पाएन भने त के भयो र? सरकार त पहिलाको जस्तै भयो त। बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल नबिक्ने भन्ने कुरा त्यही त भयो। र म के चाहन्छु भने चाहिँ यहाँ चाहिँ मेरो सरकारमा चाहिँ लाटा खुट्टा चाहिँ बाटामा परोस्, परेकै छ होइन। अनि बोल्नेको होइन नबोल्नेको पनि चामल बिकोस् भनेको के हो? जसले पाउनु पर्ने, जो चाहिँ एकदमै गरिब छ, जो असहाय छ, निमुखा छ, जो चाहिँ निम्छोरो छ, त्यसले पो पहिला पाउनुपर्छ त। अनि त्यस्तो खालको पहिला पाउनुपर्छ निमुखा निम्छोरोले भनेर कसले सोच्नु पर्यो? यो चाहिँ एसडिएफ पार्टीको नीति हो। पञ्चायतले सोध्नु पर्यो, पञ्चायतले सोच्न पर्यो, पञ्चायतले न्याय गर्न पर्यो। अनि एसडिएफ पार्टीको जम्मै कार्यकर्ताले त्यसरी सोच्नु पर्यो। तर पञ्चायतले, पार्टीको कार्यकर्ताले म त फाउन्डर, म त कार्यकर्ता हो, म चाहिँ बिएलसी, सिएलसी, सिडब्लुसी, कुनै के के सिसी, मैले पहिला पाउनुपर्छ भन्दै अन्त उसकै नाम, उसले चाहिँ पहिला उसको नाम भर्न थाल्यो भने त अन्त के भयो? जनतालाई अन्याय भयो नि। र हामी पञ्चायत होस्, मुख्यमन्त्री होस् या त एमएलए मन्त्री होस् या पार्टीको कार्यकर्ता, हामी चाहिँ थाप्नेमा होइन दिनेमा छौँ है। जो हाम्रो हात चाहिँ यस्तो उँभो हुनु भएन, यस्तो हुनु पर्यो जहिले यस्तो यस्तो। तर पार्टी कार्यकर्ता, मन्त्री, एमएलए, मुख्यमन्त्री हामी नै यस्तो भयो भने त जनता त मर्यो त हो। जनता जहिले सुक्खा हुने भयो त, सुक्खा। तर अहिले पनि हाम्रो गाउँमा देख्छु म त सबभन्दा माथि हात त अलिक धनीहरूकै छ, ठुलोहरूको देख्छु यस्तो माथि त। अन्त गरिब त मर्यो त हौ। त्यस कारणले चाहिँ आज तपाईँहरूले यो कुरा चाहिँ बडा बुझेर जानुपर्छ। हाम्रो कुरा हो यो, हामी चाहिँ न्याय दिने है, हाम्रो सरकार चाहिँ न्याय दिने हो, गरिबलाई सम्मान गर्ने हो। यो कुरा चाहिँ बुझेर तपाईँले जानुपर्छ र यो प्रकारले बाँड्नु पर्यो। र ग्यास सिलिन्डर हामी बाँड्दैछौँ। पहिलोपल्ट हाम्रो देश भारतमा चाहिँ यसरी ग्यास सिलिन्डर, सुन्नुभयो, ग्यास सिलिन्डर चाहिँ जनतालाई बाँड्ने सरकार चाहिँ एसडिएफ पार्टी, हाम्रै सरकार। यसरी घरबाट पैसा बाँड्ने पनि हामी नै पहिलो, च्यादर बाँड्ने पनि इन्डियामा, संसारमै म त भन्छु सिक्किम नै पहिलो। अब हेर्नुहोस्, अनि 3 लाखको घर मोडल भिलेज बनाउने सरकार पनि सिक्किम नै पहिलो। कहीँ कहीँ इन्डियामा छैन यस्तो, भारत हाम्रो देशमा छैन। अब यस्तो खालको एउटा उदाहरणीय, एउटा एक्जाम्पलरी भन्छ नि, उदाहरणीय काम चाहिँ आज हाम्रो गभर्मेन्ट गरेर चाहिँ जनतालाई फाइदा र सहुलियत पुर्याउने काम गर्दैछौँ। अब यस्तो काम गरेको भए त कमसेकम तपाईँलाई पनि खुसी मान्नुहोस् न, यो सरकार हाम्रो हो, गर्यो है गर्यो, मलाई भन्नुहोस् न तपाईँले, गरिस् है जेठा भन्नुहोस् न, त्यति भन्नुहोस् न, म त बुर्कै उफ्रिन्छु नि अझै गरेको काम गर्नुलाई। गरिस् है जेठा, बलकर अझै हामी छौँ भन्नुहोस् न। अब हो कस्तो बल गर्छु नि त्यहाँनिर जान्छ झन् सर, म त अझै जोस हुन्छ नि मलाई, अझै मलाई उत्साह हुन्छ नि। यसरी जनताले कहिलेकाहीँ नेताहरूलाई पनि अलिकति स्याबासी पनि दिनुपर्छ त हौ। जहिले पनि मलाई चाहिँ कस्तो छौ, के खाँदैछौ, तपाईँ जाति नै छ, तपाईँको नानीहरू कहाँ पढ्दैछ, कत्रो भयो नानी भनेर सोध्नुहोस् न। कहिले सोध्दैन, कहिले सोध्दैन त। अब त्यस्तो खालको चाहिँ आज चाहिँ हाम्रो चाहिँ एउटा के भन्नु विचार भइदियो, त्यो खालको हाम्रो एउटा मानसिकता भइदियो। अहिले हाम्रो यो पोलिटिक्स कस्तो भयो भने अलिकति पोलिटिक्सको सानो कुरा भन्न मन लाग्यो। पोलिटिक्सलाई चाहिँ मान्छेले के सोच्दैछ भने एउटा पोजिसन, पोलिटिक्स भनेको एउटा पोजिसन। अनि पोजिसन पाएर के गर्ने? त्यहाँदेखि पाएपछि ए यसो गर्ने भन्नु हुँदैन, त्यसको नाम हो।
अनि जब पोलिटिसियनहरू पनि त्यस्तो छ भने जनता पनि के को सिद्धान्त, के को नीति, के को भविष्य होइन? त्यस कारणले आज म तपाईँलाई भन्दैछु, पोलिटिक्स भनेको चाहिँ खालि पोजिसन जुन हामीले पाएको छ नि पोजिसन, जस्तो सीएम हुनु, मन्त्री हुनु भनेको जस्तो, एमएलए हुनु भनेको जस्तो नि, यो पोजिसनलाई चाहिँ हामीले चाहिँ जनताको हितमा लाउनुपर्छ। त्यस कारणले हामीले यहाँ थुप्रै पोस्टर टालेको छ, थुप्रै फेस्टुन टालेको छ। तपाईँहरूलाई भन्दैछु है, जनताले दिएका आस्था र विश्वासलाई, जनमतलाई हामी जनताकै हितमा, जनताकै काममा हामी समर्पित गर्न हमेसा तत्पर रहनुपर्छ, तयार रहनुपर्छ भन्ने कुरा बुझ्नुभयो। आज मुख्यमन्त्री पवन चामलिङ छ, पवन चामलिङको लागि म मुख्यमन्त्री होइन। पवन चामलिङ आज मुख्यमन्त्री छ, पवन चामलिङका फ्यामिलीको लागि म मुख्यमन्त्री होइन। पवन चामलिङ आज मुख्यमन्त्री छ सारा सिक्किमे जनताका लागि हो, सारा सिक्किमको लागि हो। र त्यसमा सबभन्दा बढी हाम्रो सिद्धान्त र नीति अनुसार सिक्किमका गरिबहरूको लागि हो पवन चामलिङ मुख्यमन्त्री। र मबाट जम्मै कामहरू चाहिँ जनताको हितमा हुनु पर्यो। हौ, त्यसका लागि पो त हो। अनि मैले त्यसरी सोच्नुपर्छ भने तपाईँहरूले त्यसरी सोच्नु पर्यो, पवन चामलिङ मुख्यमन्त्री छ, हाम्रो नेता छ, हाम्रो लागि, हाम्रो एसडिएफ सरकार छ, मन्त्रीमण्डल छ, हाम्रो लागि, सिक्किमको लागि भन्ने। र यसरी आज तपाईँहरूले पनि बुझ्न पर्यो, दोहोरो हाम्रो चाहिँ यसरी बुझाइ हुनु पर्यो। अनि मात्रै सिक्किम चाहिँ हामीले चाहे जस्तो हुन्छ, हामीले चाहे जस्तो बन्छ। यो चाहिँ तपाईँहरू सबले आज बुझ्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि मैले अघि भन्दै थिएँ, यहाँ घरै बनाइदिने सरकार, लु यस्तो कहीँ हुन्छ? घर बनाउँदैछौँ है। म आज मेरो क्षेत्रमा भएकोले गर्दा रङको कुरा गर्छु, नरिसाउनु होला है। अस्ति रङको मान्छेको एक दुईजना कुरा सुन्दा त मेरो मुटु यति साह्रो दुख्यो क्या, नमिठो लाग्यो। मैले सोचेँ म सपनामा छु कि विपनामा जस्तै लाग्यो। के भनेछ भने नि एउटा मान्छेले चाहिँ यत्रो ठुलो घर बनाइदियो, यहाँभित्र अब पलङ कसले बनाइदिन्छ, दराज कसले बनाइदिन्छ, यहाँ त अब यो यत्रो ठुलो घरमा भएपछि यहाँ त मामुली लुगामा सुत्नु हुँदैन, धुलाबारीको त्यो कम्बलहरू कसले किनिदिन्छ, यहाँ हामीलाई टिभी चाहिन्छ, डेक चाहिन्छ, 2 in 1 चाहिन्छ, डिनर सेट चाहिन्छ, त्यो चाहिँ कसले दिन्छ, यस्तो किन बनाएको यो, हाम्रो पहिलाकै ठिक थियो भनेर एउटाले भन्यो। अर्कोले भन्यो अब त्यहाँ अलिअलि अब गाउँकै मान्छेलाई चाहिँ हेडलोडहरू मतलब के काम पनि त्यहाँ मतलब पाओस्, भारी बोक्ने कामै भनौँ न हो क्या, अब भाषा त सजिलो प्रकारले त्यो भारी बोक्ने कामहरू पनि छ भने चाहिँ हाम्रै मान्छेले पाओस् भनेर मैले त्यहाँको विभागलाई भनेको थिएँ, जति काम निक्लिन्छ हाम्रै मान्छेले पाउनुपर्छ, आफ्नै घर बनाओस्, त्यहाँबाट पैसा पनि खाओस् कमाओस् भनेर मैले भनिदिएँ। त्योभन्दा के भनेछ, ए के गर्नु आफ्नो अब यत्रो नोक्सान पर्यो घर बनाएर भन्छ अरे, भारी बोक्नु पर्यो भन्छ अरे, पैसा पाइरहेको छ, कतिले बनाउनु पनि दिएन, कि नबनाउने पनि भने। र मेरो क्षेत्रमा त्यस्तो भयो, तर अरू क्षेत्रमा कस्तो भयो होला भन्ने नि। अन्त म मुख्यमन्त्री भएर मैले यो 20,000 निकालेँ है। दामथाङ मेरो घुर्बिसे मेरो घरमा चाहिँ एकपल्ट म सीएम भएर एक वर्ष बाद मान्छे भेला गरेँ क्या, यहाँ सबै हुनुहुन्छ त्यहाँ घुर्बिसे भेला गरेँ। अन्त बेलुका अन्त म त किन भेला, मेरो गाउँको मान्छे पनि यसो खाजा पानी खाउँ चिया खाउँ भनेर यसो बस्यो, भेला गऱ्यो। अनि मैले सबैलाई सोधेँ, लौ अब हाम्रो सरकार आयो एक वर्ष भयो, रुरल हाउसिङ स्किम पनि बाँडियो, घरहरू बनाउनु भयो होला, पैसै बाँड्यो, सबले घर छाउनु भयो होला भनेर मैले सोधेँ कि एउटा बुढो जुरुक्क उठेर के भन्यो भने त मलाई त, सर म त केही बाँकी थिएन, अहिलेसम्म बाँकी लागेको थिएन, तपाईँको सरकार आयो, हामीले सरकार ल्यायौँ, तपाईँले 20,000 दियो, मलाई चाहिँ 6,000 बाँकी लाग्यो सर भने। अनि कसरी लाग्यो भने त सर मेरो घर चाहिँ 20,000 तपाईँले दियो, 26,000 लाग्यो बनाउन, मलाई बाँकी लाग्यो, मलाई नोक्सान लाग्यो 6,000 सर, मलाई नोक्सान लाग्यो, मलाई बाँकी लाग्यो। ऊ त पुरा रिसिरहेको रहेछ नि। लु हेर्नुहोस् त, आफ्नै घर बनाउँदा पनि अब हाम्रो मान्छेले चाहिँ नाफा खोजेर स्वामी, त्यो त सघाएको पो त हो, सघाएको, त्यसलाई चाहिँ भन्छ ग्रान्ट दिएको, त्यसलाई एउटा सहुलियत दिएको नि, राहत दिएको। अब यो 20,000 कुरामा त्यसो जोड्न चाहन्छु, तपाईँले 20,000 रुपियाँ लगेर चाहिँ 40,000 घर बनाए पनि भयो, 50को बनाए पनि भयो, खुसी हो। तर हाम्रो तर्फबाट चाहिँ गरिबलाई चाहिँ घर हामीले 53 च्यादर दिएको चाहिँ लगेर छाइहालोस्, काँटी किनोस्, काठ किनोस्, मिस्त्री लगाओस्, नचुने बलियो घरमा चाहिँ बसोस्, गरिबको घरमा पनि कमसेकम यो बर्खाको पानी चाहिँ नचुओस्, सालै पछि घर बाँध्नुपर्ने, सालै पछि सिरु खोज्नुपर्ने, सालै पछि चोया काट्न नपरोस् भनेको नि, भाटा खोज्न नपरोस् भनेको। कमसेकम एक बारको जुनीमा 50 साल चाहिँ ढुक्क कसँगले एउटा च्यादर ठोकेको घरमा है, नचुने घरमा चाहिँ हाम्रो भाइ बहिनीहरू, हाम्रा दाजुहरू, हाम्रा जनता चाहिँ बसुन् भन्ने विचारले पो 20,000 दिएको त हो। अब त्यो त तपाईँ तर तपाईँको पैसा त्यसले जति बनाए भयो नि, 60को बनाए भयो। त्यसो भने के अब एउटा मान्छेले 20,000 रुपियाँ हामीले पैसा दियो, 30 पन्ला च्यादर दियौँ, उसले 40,000 रुपियाँ खर्च गरेर 60को मजा घर बनायो, त्यसलाई 40,000 नोक्सान पऱ्यो भन्नु, त्यो त भएन नि। अब जनता यस्तो भइसकेको छ, तपाईँको आफ्नै घर बनाएको आफ्नै घरमा खर्च गरेको नोक्सान भयो भन्छ। हौ, यस्तो प्रकारले चाहिँ अब मान्छेहरूको विचार छ र तपाईँहरूले बुझ्नु पर्यो, सरकारले यो चाहिँ एउटा सहायता दिएको, सहुलियत दिएको र हामीले जति पैसा 20,000 रुपियाँ पैसा बाँड्दैछौँ, जति सहुलियत दिन्छौँ, यसबाट चाहिँ जनताले फाइदा उठाउनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँहरूलाई यहाँ म भन्छु, आज अर्को बाँडेको कुरामा सुन्नुहोस् है, बाँडेको मात्रै बताउँछु। अब वेलफेयर डिपार्टमेन्टबाट हामी आज थुप्रै सामानहरू बाँड्यो, देख्नुभयो तपाईँहरूले, मेसिन पनि बाँड्यो, पैसा पनि बाँड्यो। अब मेसिन बाँड्दैछौँ हामीले है, लुगा सिउने मेसिन, त्यो चाहिँ चेलीहरूलाई लैजाऊ बोकेर अनि बजारमा लगेर बेच भनेको होइन, त्यो मेसिन लैजाऊ, काम गर, उन्नति गर, कमाऊ, छोराछोरीको भविष्य बनाऊ। अनि छोरीहरूले चाहिँ हेर्नुहोस्, जब मेसिन लगाएर काम गर्न थालेपछि स्किल वर्कर भयो, पैसा कमाउन थालेपछि नि जहिले पनि बडा इज्जत गर्छ। त्यहाँदेखि जहिले पनि गाउँमा भन्न थाल्छ, मेरो घर आमा त कस्तो छ, सिलाइ बुनाइमा सिपालु छ, उसले नै पो मलाई पाल्दैछ भनेर उसको चर्चा गर्न थाल्छ। त्यसो भनेपछि तपाईँ गाउँमा इज्जत बढिगयो त अरू चेलीहरूको छेउमा त, आम्मै फल्ना फल्ना देवीको आमा त यस्तो सिपालु रहेछ, हौ देवीको आमा दिदी सिकाऊ हामीलाई, उसको इज्जत बढ्यो, नेता भइगयो त, एउटा सम्मान भयो नि। यसरी हाम्रो जम्मै चेलीहरूको एउटा सम्मान होस्, इज्जत होस् भनेर हामीले चाहिँ अब यो वेलफेयरबाट अब जति सक्ने हामीले यसरी मेसिनहरू पैसाहरू बाँड्दैछौँ। वेलफेयर डिपार्टमेन्टमा धेरै सहुलियतहरू आज गाउँमा आइरहेको छ, तपाईँहरू सबलाई थाहा भएको कुरा हो। अनि इन्डस्ट्री डिपार्टमेन्टबाट पनि जति पनि त्यो ट्रेनिङ गरेको भाइ बहिनी छ नि, ट्रेन्डहरू, लुगा सिउनु जान्ने, कार्पेन्ट्री गर्नु जान्ने, लुगा कटिङ गर्नु जान्ने, विभिङ भन्छ नि, सिउनु जान्ने, निटिङ टेलरिङ जान्ने हो, यो सबै जति पनि अब यस्तो खालको के अरे इलिम जान्ने भाइ बहिनीलाई चाहिँ हामी चाहिँ मेसिन पनि दिँदैछौँ, 5,000 रुपियाँ पैसा दिँदैछौँ, कसैलाई सिधै 25,000सम्म अस्ति पैसा दियौँ। अब त्यो दिएको कारण के भनिदिएको चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ अब गरी खाओस् होइन, अरूलाई पनि गरी खानु सिकाओस् भनेर चाहिँ यसरी चाहिँ आज यो सहुलियतहरू जम्मै बाँड्दैछौँ। अनि कसले पायो भने ट्रेन जसकोमा सर्टिफिकेट भएकोलाई। अनि आज यसबाट पनि अझै कति छुट्यो भने चाहिँ तपाईँहरूले मलाई भनिदिनु होला, म तपाईँहरूलाई सबलाई दिने। यसरी हामी अब तपाईँहरूलाई पुरा सेवा गरेर जाँदैछौँ। अब यत्रो गर्दाखेरिमा अब यत्रो सेवा गर्दा पनि मौका दिँदा पनि गरी खाएन भने त के गर्नु हो, गरी खानु पऱ्यो नि। यो सबै चेलीहरूले मनमा लिनुपर्ने कुरा छ। अर्को चाहिँ अर्बन डेभलपमेन्टबाट पनि हामी आज अघि देख्नुभयो हाम्रो सरकार गरिबको भनेर बुझ्नुभयो होला नि, 20 जना मान्छेलाई काजीटारमा आज हामीले घर दियौँ। युडिएसडीले सारा सिक्किममा यही प्रकारले हामी अब घरहरू बनाएर यस्तै प्रकारले मास्टरहरूलाई, मोचीहरूलाई पनि न्याय दिने काम गर्दै जाँदैछौँ। यो जानकारी हाम्रो गभर्मेन्टको पोलिसी हो। र अर्को चाहिँ एनिमल हस्बेन्ड्रीबाट तपाईँहरू सबले अहिले चाल पायो कि हामीले यहाँ सुँगुरको पाठा बाँड्दैछौँ। सुँगुरको पाठा चाहिँ तपाईँको एक एक मनको बाँड्दैछ, एक एक मनको, आम्मामामामा बेलायती हो त्यो। हामी 80वटा बाँड्दैछौँ, सायद 40 घरले पाउँछ। यो सुँगुर भन्ने कुरा भयो, गाई वस्तु यो पालेर बिक्री गर्नु, यसबाट फाइदा उठाउनु राम्रो कुरा हो र यसमा सबैले उद्योगको रूपमा चाहिँ सुँगुर पनि पालन गर्नुपर्छ। र म जम्मै यहाँ मेरा दामथाङ क्षेत्रको जनतालाई मेरो बिन्ती छ, मेरो एकदमै विनम्र बिन्ती छ, दामथाङ क्षेत्रको जनताले एउटा उदाहरण दिनुहोस् यहाँको भाइ बहिनी पढेकोहरूले। र जति पनि यो गाउँमा चाहिँ हेर्नुहोस्, यहाँ जति तपाईँहरूले मौका छ, अपर्च्युनिटी आइरहेको छ, यहाँ नाम्चीमा थुप्रै कामहरू हुँदैछ। र जम्मै भाइ बहिनीलाई विशेष गरेर तरुनी तरुनी र पञ्चायतलाई मेरो एकदमै सन्देश छ, मेरो बिन्ती छ, मेरो सुझाव छ के यहाँ चाहिँ अब के के हुन्छ त्यो पाल्नु पर्यो। बुलमा चाहिँ गाई पाल्नुको लागि चाहिँ एकदमै राम्रो छ भन्ने चाहिँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले पत्ता लाग्छ। बुलमा गाई, सुन्नुहोस् है, बुलमा गाई, टिङ्ग्रीथाङमा चाहिँ कुखुरा पाल्नु राम्रो हुन्छ भनेर, मामलेमा सुँगुर, यस्तो प्रकारले उहाँले पत्ता लगाएको छ यहाँ चाहिँ राम्रो हुन्छ भनेर नि। र हामीले त्यो प्रकारले चाहिँ तपाईँले यहाँ काम गर्नुहोस्। अनि हाम्रो दामथाङ क्षेत्रमा सबभन्दा बेसी चाहिँ कुखुरा पाल्ने मान्छे रहेछ, कस्तो खुसी लाग्यो। मैले अब अहिलेसम्म कराएको चाहिँ बडा फाइदा भयो है। यहाँ सबभन्दा बेसी पोल्ट्री रहेछ।
एउटा नेपाली गीत यति राम्रो मनपर्छ, म प्रेरणा पाउँछु क्या, हेर्दामा हामी लुम्रे र झुम्रे मनको हामी राजा। यही गीतले म पनि अगाडि बढेको छु क्या। मलाई बडा यो मेरो जीवनमा एउटा आदर्श नै बन्यो क्या, हेर्दामा हामी लुम्रे र झुम्रे मनको हामी राजा। हामी गरिब होस् न, मनको त गरिब हुनु भएन नि त। अनि जब मनको गरिब छ भने के हो, एउटा सपना देख्नु पर्यो। धनी गरिब त धनी हुन्छ नि, तर धनी चाहिँ फेरि गरिब हुन्छ। जो धनी भयो भने त्यो त धनी मान्छे त माथि जानुभन्दा उँधै झर्छ क्या, तर जो गरिब छ धनी हुन्छ, जो सानो छ ठुलो हुन्छ, तर जो माथि पुगिहाल्यो नि माथि त्यो त उँधै झर्छ नि। जस्तै मलाई हेर्नुहोस्, म सेम भइहालेँ दुईपल्ट। अब मेरो के छ, अब जाने जग्गा छैन माथि। अब मेरो त यति हो, मेरोमा एउटा क्यापेबिलिटी छ, मेरोमा राम्रो विचार छ, मेरो राम्रो खालको काम छ भने म त्यहाँ टिकिबस्छु यहाँ हो कति दिनसम्म। अब मेरो अब ठिक छैन, म त मुनि झर्ने हो। तर जो चाहिँ माथि पुगेको छ चिफ मिनिस्टर भएको, त्यसको त मौका छ नि एक दिन पुग्ने। जब पुगिसकेको चाहिँ फेरि तल झर्छ। त्यस्तै नै आज गरिब छ भने त धनी हुन्छ नि हो, किन चिन्ता गर्नु, काम गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो। र म तपाईँलाई मैले भन्न चाहेको चाहिँ हाम्रो नामथाङ क्षेत्रमा चाहिँ सबले कसले गाई पाल्ने, कसले सुँगुर पाल्ने, कसले पोल्ट्री गर्ने हौ, त्यसको लागि काम थाल्नुहोस्। गाई चाहेकोलाई गाई दिउँला, आधी दाममा दिउँला, त्यसै पनि दिउँला होइन, धेरै चाहिएमा चाहिँ किन्नु होला, लोन दिउँला, स्किम बनाउनुहोस्, तर सबै उद्योगको रूपमा गर्नुपर्छ। र नाम्चीमा जति यहाँ चाहिँ दुध चाहिन्छ, घिउ चाहिन्छ, माछा मासु चाहिन्छ, साग सब्जी नाम्चीमा जति बिक्री हुन्छ त्यो चाहिँ सिलगढीको अब यहाँ बेच्नु हुँदैन, हाम्रै बेच्नु पऱ्यो नि त हौ। यसको पनि एउटा आन्दोलन निकाल्नुपर्छ। तपाईँहरूले चाहिँ यो चाहिँ एकदमै मनमा राखेर जाने तपाईँलाई आह्वान गर्न चाहन्छु। र यो एउटा कुरा तपाईँलाई भने। अनि अब एनिमल हस्बेन्ड्री भन्छ नि, पशुपालन चाहिँ सिक्किमको लागि एउटा राम्रो उद्योग हुनसक्छ। पशुपालन चाहिँ सबलाई फाइदा हुने खालको, गरिबलाई फाइदा हुने खालको चाहिँ उद्योग हुनसक्छ, एउटा पेसा बन्न सक्छ, एउटा प्रोफेसन बन्न सक्छ। र जम्मै भाइ बहिनीहरूले पढेकोहरूले चाहिँ अब यो जसले एक एक लाख रुपियाँ पैसा लगाउनु हुँदैछ यतापट्टि लागौँ है, यो चाहिँ मनमा लिनु। अनि एउटा छ, अर्को चाहिँ अब गाईको मैले भने, अर्को चाहिँ अब ग्रिन हाउसहरू हामी यहाँ बाँड्दैछौँ, तपाईँलाई थाहा छ। ग्रिन हाउस पनि बाँड्यौँ। ग्रिन हाउस लगाएर तपाईँलाई चाहिँ खेतीपाती गर्नु पऱ्यो नि, फुल रोप्नु पऱ्यो, सागसब्जी रोप्नु पऱ्यो। अनि ज्यादा हाम्रो यो पर्बिङ छ, जौबारी छ, यो नाम्चीमा चाहिँ अफ सिजनको बेसी ज्यादा भेजिटेबल गर्नुपर्छ। अफ सिजन भनेको चाहिँ जुन चाहिँ समयमा जुन कुरा हुन्छ नि त्यो चाहिँ अफ सिजनमा हुने नि। बजारमा जब चाहिँ अफ सिजनमा चाहिँ हामीले खेती जस्तो गरी सागसब्जी निकाल्यौँ भने चाहिँ त्यो चाहिँ ज्यादा भाउ पाउँछ। र तपाईँले ग्रिन हाउसमा चाहिँ तपाईँको बाह्रै मास चाहिँ हामी साग सब्जी, रामभेडा, गोलभेडा सबै कुराहरू चाहिँ उत्पादन गर्न सक्छौँ। र तपाईँले ग्रिन हाउस लगाएर त्यसरी वैज्ञानिक ढङ्गमा गर्नुहोस्। यो पनि तपाईँहरूलाई आज हामीले बाँड्यौँ, सबलाई यो पनि तपाईँलाई थाहा भएको कुरा हो। र अर्को चाहिँ अब तपाईँहरूलाई हामीले यहाँ ओल्ड एज पेन्सन हाम्रो बुढाहरूलाई अघि बाँड्यौँ, तपाईँले देख्नुभयो old age pension. Old age pension चाहिँ पहिला चाहिँ म पनि एमएलए यहाँ थिएँ, अर्को पार्टीबाट दुई दुईपल्ट एमएलए भएँ अर्को पार्टीबाट। र अहिले चाहिँ म आफ्नै पार्टी, हाम्रो पार्टी एसडिएबाट दुईपल्ट एमएलए मुख्यमन्त्री छु। पहिला त हामीले बाँड्दाखेरि चाहिँ बाँडे जस्तो गर्थ्यौँ नि पहिलाको सरकारमा, किन सरकार मेरो थिएन, 5जनाले चाहिँ सालमा ओल्ड एज पेन्सन पाउँथ्यो। अहिले चाहिँ गाँठको हिसाबमा हो, 100 घरले सालमा एउटा क्षेत्रमा 3000 घरले चाहिँ सालमा सिक्किममा पाउँदैछ। ओल्ड एज पेन्सन मात्र होइन, बुढाबुढी बुझ्नु पर्यो, ओल्ड एज पेन्सन मात्र होइन, तपाईँ 10 किलो चामल दिँदैछौँ, 10 किलो चामल मात्र होइन, बुढाबुढीलाई जसले पेन्सन पाउँदैछ बसमा फेरि चढ्नु पैसा लाग्दैन, परिचय पत्र देखायो अन्त बसमा चढ्यो। अनि यस्तो राम्रो समय आयो हो, अब यस्तो राम्रो समय छ, यो त साँच्चै राम राज्य नै भनौँ न त। सबको सुनाइ हुने, सबले न्याय पाउने, सबले फाइदा पाउने, सबले इज्जत पाउने है, सबको पालो आउने, यस्तो राम्रो। र यो पेन्सन यसरी हामीले बनाइदिएको छ र 200 रुपियाँ पेन्सन बनायौँ। दाजुभाइलाई जानकारी, इन्डियामा 75 रुपियाँ छ, सारा भारतमा बुढाबुढीले पेन्सन पाउँछ 75 रुपियाँ महिनामा। त्यो पनि एकदमै जेन्युन भन्छ नि, निडी भन्छ है, एकदमै साँच्चै असहायले मात्रै पाउँछ, जसको छोराछोरी छैन, कोही छैन, हेर्ने हुँदैन, त्यस्ताले मात्रै पाउँछन् 75 रुपियाँ महिनामा। तर यहाँ सिक्किममा चाहिँ हेर्नुहोस्, डबलभन्दा पनि डबल छ, 200 रुपियाँ। 200 रुपियाँ हामी दिँदैछौँ अनि धेरैले पाउँदै, सबले पाउँदैछन्।
मेरो विचार छ, मलाई अब बुढाहरूले, आमाहरूले, बाबुहरूले, दाजुहरूले मलाई आशीर्वाद दिनुहोस्। म चाहिँ बुढाबुढीलाई चाहिँ खाने पुग्ने पेन्सन दिन चाहन्छु, खानु पुग्ने। मेरो विचार त्यो छ है। तपाईँहरूको आशीर्वाद पाएँ भने चाहिँ पक्का दिन्छु म। यो चाहिँ तपाईँहरूले मनमा राख्नु, मेरो मनमा त्यो छ। र यसरी बुढाबुढीलाई पनि हामी यसरी सोचेको छौँ। अर्को रासन कार्ड अघि हामीले बाँड्यौँ, रासन कार्ड अघि चामल मैले खाएँ नि। अब रासन कार्ड दिएर चाहिँ किन दिएको? हाम्रो मान्छे गरिबले चाहिँ रासन कार्ड पाओस्, हाम्रो सिक्किमको लोकलले पाओस्, सस्तो दाममा चामल खाओस्, अनि बाहिरको जसको हातमा रासन कार्ड छैन त्यसले चाहिँ साबिकी दाममा महँगै चामल खाओस् भन्ने कुरा। भन्नुको अर्थ के हो? हाम्रो पैसाको फाइदा, हाम्रो बजेटको पैसा चाहिँ त्यो चाहिँ हाम्रै सिक्किमको मान्छेको लागि काममा आओस्, हाम्रो बजेटको फाइदा हाम्रै सिक्किमको गरिब दुखीले पाओस् भन्ने। अब 3 रुपियाँ किलो चामल हो, 3 रुपियाँ किलो, 4 रुपियाँ किलो कहीँ पनि इन्डियामा छैन। अब यसरी चामल हामी दिँदैछौँ। अनि म तपाईँलाई आज जानकारी दिन चाहन्छु, म चाहिँ जति पनि गरिबहरू छ नि, गाउँको गरिबहरू छ, जनता सबलाई चामल चाहिँ सस्तै दाममा दिउँ भन्ने हामीले सोचेको छ। अनि मैले सोचेपछि चामलिङले चितायो कि बितायो है, राम्रो काम चाहिँ म बिताइहाल्छु, गऱ्यो नि त हौ, गरेर देखायो त के अब भन्नु, मुखले भन्नु के छ? अब त हाम्रो काम बोल्छ नि, कामले बोल्नु पर्दैन, अब हाम्रो काम बोल्छ। तर तपाईँको हाम्रो कामलाई बुझ्ने मान्छे पनि त हुनु पर्यो, हाम्रो कामलाई देख्ने मान्छेको दृष्टि पनि हुनु पर्यो, हाम्रो कामलाई बुझ्ने मान्छेकोमा चेतना पनि हुनु पर्यो नि, हाम्रो नीतिलाई बुझ्ने, आत्मसात गर्ने त्यति त ज्ञान त हाम्रो मान्छेमा हुनु पर्यो। हौ त्यो कमजोरी भएकोले गर्दा अहिले मान्छेहरूले चाहिँ त्यति अब सबै मान्छेले चाहिँ राम्ररी बुझेको छैन भन्ने लाग्छ, अलिक बुझिदिनु होला। र चामल चाहिँ हामीले अहिले 3 रुपियाँ किलो दिँदैछौँ, अनि अझै यही प्रकारले दिँदै जान्छौँ। अनि गरिबहरूले यो पनि एउटा मनमा लिनुपर्ने कुरा छ। अर्को चाहिँ यो विडो भन्छ नि, भनेको चाहिँ मतलब विधुईहरू। अब विधुई जो चाहिँ नोकरी गर्दैन विधुईहरू है, नोकरी नगर्ने विधुईहरू जति हुन्छ नि, उनीहरूलाई चाहिँ हामीले चाहिँ घरको अब मूल मान्छे खस्यो भने, लोग्ने खस्दाखेरि चाहिँ 10,000 रुपियाँ चाहिँ नखत राशि दिने। अब यो पनि हाम्रो सरकारमा अहिले भइरहेको छ, तपाईँलाई थाहा छ। अनि यो चाहिँ अब सबै आमाहरूलाई एउटा ठुलो सम्मान न्याय दिने काम गरेको हो। अनि त्यति मात्रै होइन, आज हाम्रो गभर्मेन्टले तपाईँलाई सबलाई थाहा छ, जम्मै आमाहरूलाई, चेलीहरूलाई, बहिनीहरूलाई जसको चाहिँ घरमा काम गर्ने सरकारी नोकरीमा भएको, लोग्ने चाहिँ खस्यो भने, ज्वाइँ खस्यो भने, त्यस्तो दशा लाग्यो भने, दैव लाग्यो भने चाहिँ त्यो घरको छोरीलाई नोकरीमा दिने, एक नम्बर त्यो विधोईलाई नोकरी दिने। विधोईको पढेलेखा छैन, उमेर बेसी भएको छ, एउटा छोरोलाई दिने, एउटा छोरीलाई दिने, त्यो पनि एउटा बदली केस, दाइन हार्नेस ग्राउन्ड या त कम्पन्सेट ग्राउन्ड या त बदली केसको रूपमा हाम्रै गभर्मेन्टले यो पनि नियम लागू गरेको छ। यो पनि नारी आमाहरूलाई चाहिँ अन्याय नहोस् नै भनेको हो। र यो कुरा पनि आज आमा चेलीहरूले एकदमै बुझ्नुपर्छ। यसरी आज हाम्रो गभर्मेन्टले चाहिँ खालि सहुलियत पैसा रुपियाँ मात्रै होइन, तर नोकरी चाकरी काम धन्दा मात्रै होइन, तर सम्मान, इज्जत र न्याय दिने काम पनि गरेको छ। यो चाहिँ आमा चेलीहरूले बडा राम्रोसँगले बुझ्नु पर्यो। र यो प्रकारले म चाहिँ तपाईँहरूलाई सोच्थेँ, मेरो तपाईँहरू चाहिँ आफ्नो एउटा घरभित्रको भन्दा पनि एकदमै प्रिय आफन्त, एउटा हितैषी मानेको छु। र तपाईँले यो कुराहरू मनमा लिएर चाहिँ यस्तो खालको एउटा सैद्धान्तिक रूपमा तपाईँले पनि पार्टीलाई समर्थन दिनु पर्यो, मुख्यमन्त्री या त पार्टी प्रेसिडेन्टलाई तपाईँले चाहिँ साथ दिनु पर्यो नि। मेरो जीवनभरि तपाईँको सेवा गरिरहने मेरो विचार छ, तर त्योभन्दा बढी चाहिँ मेरो जीवन बादमा पनि मैले गरेको कामले चाहिँ दामथाङ क्षेत्र सारा सिक्किमले चाहिँ फाइदा पाइरहोस् भनेर म चाहिँ काम गर्दैछु। कुरा यो छ है। अनि हामीले गरेको जुन काम छ नि, यसले चाहिँ हाम्रो जीवन बादमा पनि सिक्किमलाई सधैँ सधैँको लागि फाइदा पुग्छ। यसैलाई भन्छ नेपालीमा, बडाको सङ्गत लागे गुवा पान, छोटाको सङ्गत लागे नाक कान भन्छ नि। हामी चाहिँ गतिलो ठुलो भनेको होइन, तर कमसेकम हाम्रो काम चाहिँ हेर्नु तपाईँले, हाम्रो कामले चाहिँ आज सिक्किमलाई चाहिँ फाइदा भएको छ। अनि दामथाङ क्षेत्रको त कुरा के गर्नु हौ, फाइदै फाइदा नि, यहाँ त फाइदै फाइदा भएको छ। तर यति हो, सय वर्षदेखि हजार वर्षदेखि गरिब भएको मान्छे चाहिँ आफै मुख्यमन्त्री हुँदा पनि, आफ्नै बाबु मुख्यमन्त्री हुँदा पनि भने जस्तो तुरुन्तै लखपति करोडपति हुँदैन। अनि गरिब चाहिँ धनी हुनु भनेको चाहिँ रोटी पल्टाएको जस्तो चाहिँ पल्टेर धनी हुँदैन। गरिब धनी हुनुको लागि चाहिँ अलिक टाइम लाग्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, खट्नुपर्छ।
अनि आजको दुनियाँमा चाहिँ जसले बेसी काम गर्छ त्यो मान्छे धनी हुन्छ। त्यस कारणले जति काम आउँछ मेरो तपाईँ सबलाई मेरो आह्वान छ, काम गर्नु नबेच्नु। एक अर्को कुरा चाहिँ यो पर्सेन्टेजहरूको पछि लागेर चाहिँ मान्छे धनी हुँदैन है। पर्सेन्टेज थापेर मान्छे धनी हुँदैन। अनि मागेको भिक्षाले चाहिँ कहिले पनि पेट भर्दैन। पर्सेन्टेज खानु भनेको त भिक्षा थापे जस्तै हो नि। गरी खानु पर्यो, काम गर्नु पर्यो। काम गर्यो भने के हुन्छ, एउटा इज्जत हुन्छ, कन्ट्र्याक्टरको नाममा इज्जत हुन्छ। एक दुई नम्बर एक्सपिरियन्स गेन गर्छ। एक्सपिरियन्स भनेको चाहिँ तपाईँको काम गर्नु सिक्छ नि हो, बुद्धि सिक्छ, ज्ञान सिक्छ, एक्सपिरियन्स हुन्छ। अरू केही भएर पनि तपाईँको घरमा चाहिँ तपाईँको बिस्तारै बिस्तारै हतियारहरू, बेल्चा, फरुवा, रम्भा यस्तो खालको सामानहरू बढ्न थाल्छ। तपाईँको घरमा त्यो सामान बढ्न थाल्छ, रोडहरू उब्रिन थाल्छ के है, अनि बिस्तारै त्यो सरदार हुन थाल्छ। र यो प्रकारले तपाईँले चाहिँ काम गर्नुपर्छ। अनि जति ठुलो कामहरू छ, ठुलो काम त टेन्डर हुन्छ नि, टेन्डर गर्नु पर्यो, टेन्डरमा हात हाल्नु पर्यो, टेन्डर गर्नु पर्यो, टेन्डरमा बस्नु पर्यो। क्याबिनेटले पनि तपाईँलाई याद छ, टेन्डर नगरिकन त्यसै काम चाहिँ दिनु सक्दैन, टेन्डर गर्नु पर्यो नि। टेन्डर गर्नु भनेको के हो? सबले टेन्डर हाल्ने मौका पाओस्, त्यसलाई भन्छ नि एकदम ट्रान्सपेरेन्सी गभर्मेन्टमा हुनुपर्छ, ट्रान्सपेरेन्ट गभर्मेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने नि। पारदर्शी चाहिँ खालि ट्रान्सपेरेन्सी भन्छ, पारदर्शिता चाहिँ खालि कार्यक्रममा मात्रै होइन, तर नियतमा पनि हुनुपर्छ, मान्छेको विचारमा हुनु पर्यो नि ट्रान्सपेरेन्सी। र हाम्रो गभर्मेन्टमा चाहिँ मेरो त हेर्नुहोस्, मेरो त खालि मेरो गभर्मेन्टको एडमिनिस्ट्रेसनमा मात्रै ट्रान्सपेरेन्सी होइन, मेरो मनमा पनि, मेरो नियतमा पनि ट्रान्सपेरेन्सी छ। र यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा छ। र यसरी काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि पो त्यसले पैसा कमाउँछ, नाम कमाउँछ, शान कमाउँछ, अनि ठुलो सरदार हुन्छ, आत्मनिर्भर हुन्छ। र यस्तो खालको कुरा त अब के भन्नु, यो त के भन्नु र, प्रवचन जस्तै भयो नि त मेरो भाषण त, यो त भाषण त होइन। यस्तो सम्झाउनु कसले सम्झाउनु, बाउले पनि सम्झाउँदैन छोराछोरीलाई। अब यो कुरा त मनमा ल्याउन हौ, मेरो कुरा सबले पोजिटिभ लिनुहोस् न, सकारात्मक, अनि पो मजा आउँछ जिन्दगी। त्यस कारणले भन्छ परिश्रम गर्ने मान्छेहरूलाई चाहिँ भाग्यले साथ दिन्छ, अनि भनाइ छ जसले काम गर्छ त्यसलाई भाग्यले पनि साथ दिन्छ भन्छ। त्यस कारणले मेरो यति आह्वान छ नाम्चीको भाइ बहिनीलाई, काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, सकारात्मक बन्नुहोस्। जति यहाँ नाम्चेवाको काम धन्दा व्यापार बन्दा जति छ जम्मै काम गर्नुहोस्, सबै जिम्मा लिनुहोस्। यो मेरो बिन्ती छ। कन्ट्र्याक्ट काम मात्रै होइन, टुरिज्मको होटेलको काम छ त्यो पनि तपाईँ गर्नु, गाडीको काम छ तपाईँ गर्नु, यहाँ माछा मासु सब्जी बिक्री हुन्छ त्यो पनि तपाईँले उत्पादन गर्नु। हेर्नुहोस् है, दुध चाहियो गाई पाल्नु, उत्पादन गर्नु, सबै काम नाम्चीमा जम्मै तपाईँ गर्नु। ब्युटिसियनको पार्लर तपाईँले खोल्नु, दुई चारजना छोरीहरू ब्युटिसियन ट्रेनिङ जानु, बाहिरबाट ब्युटिसियनहरू नआओस्। र म भन्छु तपाईँलाई, उहिले बुढाहरूको एउटा उखान सुनाउँछु है, इलिम नजान्ने मान्छे चिलिम हुन्छ भन्थे बुढाहरूले। ल अब त्यो लागु भएन त। अब चाहिँ हेर्नुहोस् है, इलिम जसले जान्दैन त्यो मान्छे भोकै हुन्छ है, नोकरी पनि पाउँदैन, पढे पनि के छ अब, सिधा कुरा म त भन्दैछु। र अब चाहिँ इलिम नजान्ने मान्छे चाहिँ चिलिमै हुन्छ, लु भोकले मर्छ है। त्यस कारणले चाहिँ इलिम सिक्नुपर्छ, केटाले पनि सिक्नु, केटीले पनि सिक्नु। अनि कुन कुन इलिम सिक्दाखेरि पैसा बेसी झर्छ त्यही सिक्नु। मैले भनेको चाहिँ दुईवटा चिज मात्रै नसिक्नु, दुईवटा कुरा नबेच्नु भनेको चाहिँ त्यति हो कुरा चाहिँ, अरू जम्मै बेच्नुपर्छ भनेको चाहिँ मैले। बुद्धि बेच्नुपर्छ, बुद्धि हामीले उत्पादन गरेको सामान बेच्नुपर्छ, हाम्रो ज्ञान बेच्नुपर्छ, हाम्रो इन्भाइरोमेन्ट बेच्नुपर्छ, शान्ति सुरक्षा जम्मै बेच्नुपर्छ हामीले। मतलब त्यसलाई चाहिँ क्यास गर्नु, एकदम बजारीकरण गर्नु पर्यो हामीले। तर दुईवटा कुरा बेच्नु हुँदैन मैले भनेको चाहिँ, एउटा चाहिँ अधिकार बेच्नु हुँदैन, अधिकार कहिले अधिकार नबेच्नु, अर्को चाहिँ दुई नम्बरमा चाहिँ इज्जत नबेच्नु, दुईवटा। त्यो बाहेक जम्मै बेचौँ। बेची खाने धनी हुन्छ, किनी खाने गरिब हुन्छ। अहिले हामी किन यत्रो हामीले बल गर्दा किन अब जनता धनी हुँदैन, किनी खान्छ के को धनी हुन्छ? अब 20,000 आज बाँड्दैछौँ, त्यो त किनी खाने नि लगेर पक्का लु 90% किनी खान्छ लु। हाम्रो जनता चाहिँ अब चाहिँ प्रड्युसर हुनु पर्यो है, उत्पादक हुनु पर्यो। बेची खानेलाई भन्छ उत्पादक, किनी खानेलाई भन्छ उपभोक्ता। र हाम्रो मान्छे चाहिँ अब चाहिँ उत्पादक हुनु पर्यो, बेच्ने हुनु पर्यो। के के बेच्नु सकिन्छ, दुईटा बाहेक सब बेच्नु पर्यो, हक र अधिकार बाहेक, इज्जत बाहेक चाहिँ अरू बेच्नु पर्यो है। हौ यो चाहिँ तपाईँहरूलाई मेरो बिन्ती छ, फुलको खेती गर्न सकिन्छ, फुलमा बहुत फाइदा छ।
र यसरी चाहिँ हामीले जति अब चाहिँ काम गर्छौँ नि, उत्पादन गर्ने खालको, पैसा आउने खालको काम हामीले गर्नुपर्छ र हाम्रो मान्छे चाहिँ उत्पादक बन्नुपर्छ। यो चाहिँ तपाईँहरू सबैले मनमा लिने तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो नाम्ची बजारलाई चाहिँ अब एकदमै सफा राख्नु पर्यो। नाम्ची बजारलाई, नाम्ची एरियालाई चाहिँ हामीले चाहिँ सिक्किमको एउटा मोडल टाउन बनाउनु पर्छ, एउटा उदाहरणीय एउटा बजार बनाउनु पर्यो। अनि त्यो गरेपछि त अन्त यहाँ माथि सामडुप्चीमा चाहिँ गोरु रिम्पोची 10 करोडको यहाँ घिर्लिङ छ रोपवे, अर्को एट्र्याक्सन। अर्को यो 16 फुट डाँडामा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ 108 फुट अग्लो शिवजीको मूर्ति बनाउँदैछौँ र यो बनिसकोस् न, नाम्ची होइन सिक्किमकै लागि एउटा यो चाहिँ ठुलो एउटा स्पट बनिन्छ, यो एउटा गर्दैछौँ, एउटा तपाईँहरू जानकारी। र अर्को चाहिँ हामीले रोपवे बनाउँदैछौँ माथि सामडुप्ची लाने, मैले भने तपाईँहरूलाई 10 करोडको छ, यो पनि हामी बनाउँदैछौँ। र अर्को चाहिँ हामीले चेम्चेमा पनि अर्को काम गर्दैछौँ, तपाईँलाई त्यो थाहा छ, चेम्चेमा तपाईँले जानेको हो, बुझेको चेम्चे कुरा। अर्को रक गार्डन हामी बनाउँदैछौँ। यो सबै कामहरू भएर जाँदैछ र तपाईँहरू सबैले यी कुराहरूलाई पनि ध्यानमा राख्नुपर्नेछ। र मैले भने प्लेग्राउन्ड बनाउँदैछौँ हामीले, स्पोर्ट्स सेन्टर नाम्चीमा एउटा बनाउँदैछौँ हामी, स्पोर्ट्सको नि त्यो पनि बनाउँदैछौँ। अर्को पार्क्स एन्ड गार्डनहरू यहाँ हुन्छ हाम्रो, तर पार्क्स एन्ड गार्डन बनाएर मात्रै भएन, एक जग्गा मात्रै स्पोर्ट्स, सारा सिक्किमलाई नै एउटा पार्क्सको रूपमा, गार्डनको रूपमा, एउटा फुलबारीको रूपमा चाहिँ हामी सिक्किमलाई परिवर्तित गरेर लाने हामी सोचेको छौँ। त्यसो भने दामथाङ क्षेत्रको जनताले सबभन्दा काम थाल्नु पर्यो है। तपाईँहरूले चाहिँ हेर्नुहोस्, दामथाङ क्षेत्रको जति हाम्रो जमिन छ, हामी गरिब छौँ ठिकै छ, खेतीपाती गरेर उब्रेको जमिनमा चाहिँ हामी चाहिँ रुख रोपौँ, फुल रोपौँ। पञ्चायत यो कार्यक्रम बनाउनुहोस्, तपाईँले बिउ बिजन माग्नुहोस्, सिडलिङ माग्नुहोस्। हामी दामथाङलाई बनाउन हो, मेरो क्षेत्र हो, तपाईँहरूको क्षेत्र हो, हाम्रो क्षेत्र, लु बनाउँ त, उदाहरण देखाउँ न, सिएमको क्षेत्रमा बाट चाहिँ सबले सिक्नुपर्छ भन्ने होस् न हौ। जति खाली जग्गा छ त्यहाँ रुखहरू रोपौँ। अनि रुख रोप्ने कुरा म आज यहाँ पनि भन्दैछु है, धनी मान्छेले चाहिँ आफ्नो छोराछोरीको लागि पैसा ब्याङ्कमा डिपोजिट गरेर जान्छ, ब्याङ्क ब्यालेन्स छोडेर जान्छ दाजुभाइ। हामी गरिबले के छोड्नु हो छोराछोरीको लागि, हाम्रो त पैसा छैन भने हामी गरिबले चाहिँ हाम्रो छोराछोरीको लागि चाहिँ रुख रोपेर छोडिदिउँ, रुख रोपिराखौँ छोराछोरीको लागि, रुख रोपेर उहाँलाई छोडिदिउँ। अहिले एउटा चाँपको रुख रोप्नु भनेको 20 वर्ष बादमा चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गरे जस्तै हो भने 100वटा रुख चाहिँ चाँपको रोपिराख्यो भने त हाम्रो नानीहरूको पालामा त्यो रुख त एउटा रुख, एउटा चाँपको रुख त 1 लाखको पो हुन्छ त हौ। अनि अहिले एउटा गरिबले 100वटा रुख चाहिँ चाँपको रुख रोपिराख्नु भनेको चाहिँ धनीले ब्याङ्कमा 1 करोड रुपियाँ ब्याङ्कमा छाडिराख्नु छोराछोरीको लागि जस्तै नै हो। किनभने 100 रुपियाँ गोटाको बिरुवा किनेर रोप्यो भने पनि पछि त्यो चाहिँ लाख रुपियाँ गोटाको हुन्छ। र यसरी हामीले चाहिँ रुखलाई रोपेर जानुपर्छ। तपाईँहरू सबले यो मनमा लिनु। अनि हामीले चाहिँ अर्को कुरा चाहिँ सिक्किमको जम्मै यो रोड रिजर्भ भन्छ नि, सडकको माथि र मुनि जो छ त्यो रोड रिजर्भमा चाहिँ हामीले चाहिँ अब फुल रोप्दैछौँ है, फरेस्ट डिपार्टबाट फुल रोप्दैछौँ, फुल्ने रुखहरू रोप्दैछौँ। त्यो चाहिँ जम्मै जनताले चाहिँ गाईबस्तु चाहिँ बाट बचाइदिनु पर्यो, मर्नु भएन, मार्नु भएन। अनि त्यो फुल चाहिँ भोलिको दिनमा चाहिँ बढ्यो भने, अनि फुल चाहिँ सप्रियो भने, फुल चाहिँ एकदम रोपेको कुरा चाहिँ बाँच्यो भने चाहिँ 5 वर्ष बादमा चाहिँ फुल्छ। अनि म चाहन्छु जति लेखखण्डमा दामथाङदेखि लिएर पर राबङ्लासम्म, दामथाङदेखि लिएर टिफिन डाँडासम्म चाहिँ म चाहन्छु त्यहाँ चाहिँ गुराँसै गुराँस फुलोस्। अनि यसरी फुल फुल्यो भने त्यसलाई एउटा हामी ट्रेडमार्क बनाउन सक्छौँ। दामथाङमा किन जाँदो भन्दाखेरि गुराँस हेर्नु, गुराँस फुल्छ। राबङ किन जानु, गुराँस फुल्छ भन्नु। हौ, यो प्रकारले हामीले चाहिँ अब चाहिँ एकदमै पर्यावरणलाई ध्यानमा राखेर फुलहरू रोप्ने कामहरू गर्नुपर्नेछ, रुखहरू रोप्ने काम गर्नुपर्नेछ। यो काम चाहिँ गभर्मेन्टले अब थाल्छ, जनताले बचाउनु पर्यो, जनताले मर्नु दिनु भएन त्यसलाई चाहिँ, गाईबस्तु छाडा छोड्नु भएन। त्यो चाहिँ पञ्चायतको काम हो, जनताको काम हो, हाम्रा जम्मै विद्वान भाइ बहिनीहरूको काम हो। यो तपाईँले एउटा मनमा राख्ने कुरा छ। यो गर्छौँ हामी, किनभने हामी यस्तो सिक्किम बनाउन चाहन्छौँ कि सिक्किम चाहिँ सारा सिक्किम नै एउटा टुरिस्ट स्पट होस्। तरुण तरुणी जाओस्, बुढाबुढी जाओस्, जहाँ मनपर्छ गाडी रोकोस् है, मोटरसाइकल बाइक रोकोस्, बसोस्, त्यहाँ गफ गरोस्, खाओस्, चिया खाओस् होइन, गफ गरोस्, त्यस्तो बनाऊँ भन्ने छ। जम्मै टुरिस्ट स्पट, जम्मै टुरिस्ट स्पट, जम्मै रक गार्डन जस्तो नि। र यो प्रकारले चाहिँ आज हामीले चाहिँ सिक्किमलाई नै सोचेको छ। अनि आज यहाँ मेरा गरिब दाजुभाइ जति हुनुहुन्छ, खटी खाने मजदुर किसान हुनुहुन्छ, तपाईहरुको लागि खुसीको खबर भन्छु म, हामी चाहिँ यो काम गर्ने मजदुरहरूको तलब बढाउन चाहन्छौँ। हाम्रो होमगार्ड भाइहरूको हामी तलब बढाउन चाहन्छौँ। होमगार्ड भाइ, हाम्रो तपाईको काम गर्ने मजदुरहरू, मेसनहरू, कार्पेन्टर, क्याजुअल वर्करको तलब हामी बढाउन चाहन्छौँ, डेली वेजेस बढाउन चाहन्छौँ। तर कहिलेदेखि बढाउने, कति बढाउने त्यो चाहिँ म अहिले तोक्न सक्दिनँ। तर यति मेरो विचार छ, 100 सम्म चाहिँ बढोस् भन्ने छ क्या। माथिल्लो तहमा चाहिँ 100, म्याक्सिमम चाहिँ 100 भन्छ नि, 100 सम्म बढाउने हाम्रो विचार छ। अनि मुनि चाहिँ कति हुन्छ, म्याक्सिमम 100 सम्म बनाउँ भन्ने हामी सोचेको छ। गरिबहरूले चाहिँ हामीलाई साथ दिनु हैन। गरिबले हारे यही ज्याला हार्ला, जितेमा संसार भन्छ। गरिबले हार्ने खालि गरिबी मात्रै छ, जित्नु त संसार छ। अनि हौ त्यो नीति लिएर हामी काम गर्छौँ। यही नीतिलाई चाहिँ प्रतिपादित भन्छ नि, गरेर हामी काम गर्दैछौँ। र गरिबहरूले चाहिँ अहिलेसम्म यो कुरा राम्रो बुझेको छैन। गरिब पनि शोषक कुरा छैन, कहिलेकाहीँ जातमा छुटिन्छ क्या। हे चामलिङ त कहाँ हो, हाम्रो जातलाई मन पराउँदैन त भन्दै त्यो गरिबले पनि कुरा गर्छ। गरिबले चाहिँ हेर्नुहोस्, यस्तो कुरा नगर्नु, हाम्रो जातै गरिब हो र हाम्रो गभर्मेन्टले चाहिँ गरिबको सुरक्षा गर्न चाहन्छ, गरिबलाई उठाउन चाहन्छ। अनि अहिले हाम्रो गभर्मेन्ट आएपछि गरिबले कति फाइदा पायो, त्यसैबाट हाम्रो करनी कथनी भनाइ र गराइ चाहिँ ट्याक्क मिल्छ है। आफ्नै बाबुले पनि छोरालाई चाहिँ आधी एकर एक एकर जमिन छुटाएर दिँदैन हौ, बाबु रिसायो भने दिँदैन, जा जा भनेर खेद्छ। हामी जमिन दिँदैछौँ, हामी सुकुम्बासीलाई सिक्किमवासी बनाउँदैछौँ। अनि यो सुकुम्बासीले यो कुरा किन नबुझेको? जमिनै दिने मान्छे चाहिँ के पर्छ हौ? जमिन दिने, घर बनाउने पैसा दिने, यस्तो खालको हित हेर्ने, सुरक्षा गर्ने मान्छे के पर्छ? यस्तो पार्टी के पर्छ? छाना माना नाना दिने सरकार के पर्यो, सिक्किमे जनता हो साइनो के पर्यो भन्ने गीत हामीले लेख्यौँ त, बनायौँ त, गीत गायौँ त। र यसरी आज यो सबै कामहरू गरेर जाँदैछौँ र यो गरिबको लागि यस्तो कामहरू हुँदैछ। र गरिबले यसरी जब फाइदा 100 रुपियाँको जब तलब पाउँछ भने त गरिबले पनि यो कुरा बुझेर ल है, पहिला त 40 पाउँथ्यो, पहिला 50 पाउँथ्यो, अब चाहिँ 100 पाउन थाल्यौँ, अब काम पनि अब चाहिँ हाम्रो चाहिँ इमान्दारीसँग डबल गर्नुपर्छ भन्ने पो सोच्नु पर्यो। अनि हामी तपाईँलाई तलब पनि राम्रो अब दिने सोचेको छ, खानु पुग्ने। अनि प्रत्येक मजदुरको मनमा पनि, प्रत्येक फरेस्ट गार्डको मनमा पनि यस्तो भावना आउनु पर्यो कि अब यो सिक्किमलाई चाहिँ एकदमै फुलबारी जस्तो बनाउनु पर्छ, सिक्किम राम्रो बनाउनु पर्छ र हामीले यसलाई सबले योगदान गर्नुपर्छ, इमान्दारीसँग काम गर्नुपर्छ भन्ने भावना प्रत्येक सिक्किमे जनतामा आउनुपर्छ। अनि सिक्किम बनाउनु नबनाउनु छ, यो चाहिँ गरिबकै काम है, गरिबको काँधमाथि छ, मिडल क्लासको काँधमाथि छ।